म पत्रकार छु भन्नुहुन्थ्यो, त्यसको के आधारमा हजुरले भन्नुभएको छ? म हजुरलाई बिन्ती पत्र चढाउँछु, त्यसको मलाई आज सबुत प्रमाण चाहियो।
भन्नुहुन्छ, प्रमाण छ, मेसेज छ भन्नुभएको छ। म एलिसा तामाङ मरेको छुइनँ, यहाँ रेकर्ड भएको होइन।
त्यो 5 वर्ष अगाडि कुन
उहाँ जतिको एउटा के अरे देशमा केही सक्षम गर्छु भनेर महिला पार्टीले टिकट पनि दिनुभएको, उहाँ जनताको लागि केही गर्छु, समाजको सेवा गर्छु भनेर उठेर अहिले पब्लिक ठाउँमा आएर आँसु ल्याउँदा हुन्छ, माफी माग्नु नमान्नु हुने।
सबै कुरा सुनेको कुरा कहिलेकाहीँ गल्ती पनि हुन्छ, सबै कुरा सुनेको पनि नहुन सक्छ, होइन? अब दिएको हुन सक्छ। हामीले एउटा संस्थामा हामी एउटै हामी सँगैसँगै भएर बसेको मान्छे हो हामी संस्था। यो कुरा आइरहँदाखेरि मैले त्यतिखेर भनेको थिएँ कि धेरैवटा मिडियाले फोन गर्नुभयो, हामी नबोलौँ यो विषयमा, हामी माताजीले बोलेको थियो बोलौँ भनेर बसेकै थियौँ। बस्यौँ, लास्टमा त्यो कुरा आउँदा बोलौँ भन्दा त्यति मात्रै बोल्नु हुँदा कहिले काहीँ मान्छेको सानो कुरा चिप्लिन्छ, चिप्लेर त्यो कुरा आइहाल्यो। आएको खण्डमा आज माताजीहरू यहाँ आउनुभएको कारणले त्यो कुरा क्लियरिफाई गर्न आउनुभएको थियो। अब हामीले त्यो कुरामा चाहिँ के गर्नु पर्थ्यो, हामी प्रमाण छ नि कि हामी डिटेलमा बस्नु पर्थ्यो। यसले म्यासेज दिएको फोन सकल अनि उहाँहरू त्यहाँ जानुहुन्थ्यो होइन। त्यो अब हामी छैनौँ त्यो कुरा आज नबोल्नु पर्थ्यो। अब यो कुरामा हुँदै गर्दा हाम्रो संस्थामा अब कुरा मिलिसकेर ल यो कुरामा हामीले पनि मिस्टेक सुनेछौँ, हामीले गल्ती गरेछौँ, यो नसुन्नु पर्थ्यो, नबोल्नु पर्थ्यो। हामीले अरूले बोल्दाखेरि के फरक पर्छ र वास्तवमा माताजीको बारेमा हामीले एउटा शब्द बोल्दा फरक फरक, किनकि माताजी माया गरेर आउनुभएको, हामी पनि माया गरेर त्यो कुरालाई छ, त्यो कुरा माताजी चित्त पनि दुखाउनु पाउनुहुन्छ, सबै पनि पाउनुहुन्छ। राजनीति के अरे शान्तिको झन् एकदम ठुलो योगदान छ माया घरमा, कहिले पनि हामी बिर्स्न सक्दैनौँ। भनेपछि हामीले यो कुरामा बचाइरहनु पर्ने कुरामा फ्याट्ट सचिवले बोलिदिनु भयो। मलाई पनि मेसेज आएर फोन आएछ, छ भने देखाउनु छैन के बोल्नुहुन्छ?
हो, यही हो, हामीले मागेकै यही हो।
होइन, संस्थामा एउटा कुरा व्यक्ति बोल्ने होइन कि सक्नुहुन्छ प्रमाण देखाउनु, नभए नबोल्नु। अब यो कुरा हामी माफ माग्दै म सचिवको कारणले गर्दा म यो संस्थाको सचिव हो, हामी झगडामा जान्नौँ, यो हाम्रो आफ्नै संस्था हामी एउटा माइनर लेख्छौँ, हामी एउटा माइनर लेखेर
होइन, उहाँले पनि माग्नु पर्यो, उहाँले पनि होइन, उहाँले बोल्नु पर्यो, हुँदैन अरूले बोलेर हुँदैन, उहाँले बोल्नुपर्छ, उहाँले बोल्नुपर्छ, त्यो कुरा बहिनीले उहाँले बोल्नुपर्छ, उहाँले भन्नुपर्छ, तपाईँले भन्नुपर्छ।
हामीले गल्ती गरेको सुनेको गल्ती रहेछ, यो गल्ती कुरा हामीले बोलेर हामीले उहाँलाई भन्नुपर्छ। यो हुँदैन संस्थामा, यो कुरा हुँदैन संस्थामा, सट्ट बोल्ने होइन भन्दैछु। यो कुरा नबोल्नु प्लिज क्या,
अहिले पनि छ,
देखाउनु त ल, अहिले देखाउनु।
अहिले देखाउनु, अहिले देखाउनु।
एउटा कुरा सुन्नु होला, तपाईँले यदि त्यो एउटा कुरा तपाईँले भिन्दै देखाउनु थियो भने, मेरो कुरा, यदि तपाईँसँग त्यो कुरा थियो र तपाईँ देखाउनु थियो भने अघि तपाईँले हामीलाई गोर्खा जानु भन्दाखेरि कुरा गर्दा ल जाउँ त मसँग प्रमाण चाहिँ देखाउँछु भनेर मात्रै भन्नु पर्थ्यो। तपाईँले जब यत्रो मिडिया आएर भनेपछि तपाईँले अब म हिँड्दै देखाउँछु भन्दा के देखाउनुहुन्छ? हामीले यहाँ हङल्याङ भएर रोडमा आइसक्यो, के देखाउनु? माफ माग्नु यो कुरा हुँदैन संस्थामा।
हो, होइन, हो।
गल्ती गरेको
गल्ती एक्सेप्ट गर्नु।
पत्रकार भाइहरू के भएको अरे भन्नु।
भनिदियो यहाँ भनिदियो के?
अरेको भरमा बोल्नुभयो, प्रमाण दिन सक्नु भएन, चुप लागेर बस्नुभयो। न माफी माग्नुहुन्छ न आफ्नो गल्ती अब मैले गरेँ भनेर माफी माग्न सकिहाल्यो।
मलाई त चित्त नबुझेर म पनि बोलेँ, मिडियाले खिचेको छ, वास्तविक कुरा चाहिँ यही हो है। अब के गर्नु त यहाँ, अब म त माफी नमाग्ने तेर्साइरहन्छु क्यामेरा, म त जानेवाला छुइनँ। मेरो दिदी सुन्नु है, हजुरलाई मैले भने म बहिनी, मैले माफी माग्नु यहाँ सार्वजनिक ठाउँमा मैले गल्ती गरेको छु भने मैले माग्नुपर्छ। मलाई चित्त नबुझेर म बोल्दै नबोल्ने मान्छे पनि बोलेको छु। उहाँले कि प्रमाण देखाउनु पर्यो कि सार्वजनिक ठाउँमा माफी माग्नु पर्यो, मिडियाको अगाडि लु छिटो गर्नु पर्यो, त्यति हुँदैन। लु लु लु, मिडिया भाइहरू गर्नु न यहाँ थपक्क भिडियो चाहिँ।
म्यासेजको मात्रै भनिदिनु।
लु लु, एकछिन है, यहाँ सुन्नु है, यहाँ सुन्नु।
सबजना साइलेन्ट एकछिन।
अस्ति तपाईँले प्रमाण खोज्दैछु भन्ने हुन्थ्यो, एक दुईटा प्रमाण भेट्नु भयो होला नि त।
ठुलो स्वरले बोल्दैमा सत्य लुक्दैन क्या दिदी बहिनीहरू, माताहरू, ठुलो स्वरले बोल्दैमा सत्य लुक्दैन। जब तपाईँहरूले सत्य तथ्य आधार प्रमाण खोज्नु भएको छ र प्रमाण लिएर एउटा हातमा पूर्जा बोकेर आउनु भएको महिला दिदीलाई चाहिँ किन बोल्न दिनुभएको छैन तपाईँहरूले? मान्छेसँग प्रश्न गरिसकेपछि प्रश्नको एन्सर सुन्ने क्षमता राख्नुपर्छ कि पर्दैन मान्छेले? तपाईँहरूले त पुरै मान्छेलाई त अनि बाघले बाख्रालाई झम्टेको जत्तिकै गरेर झम्टिन लुचिहाल्न जाउँला जस्तो गर्नुहुन्छ तपाईँहरू। तपाईँहरूलाई आधार प्रमाण चाहिएको भएर उहाँले आधार र प्रमाण केही लिएरै आउनुभएको होला नि त। हातमा पूर्जा बोक्नु भएको छ, कागजपत्र बोक्नु भएको छ, केही न केही त रहस्य होला नि त त्यहाँनिर। अनि तपाईँहरू बोल्नै नदिने, अर्को मान्छेलाई चाहिँ बोल्नै नदिने, प्रतिपक्षलाई चाहिँ बोल्नै नदिने तपाईँहरू, अनि आफै उफ्रिने, आफै ठुलो कुरा गर्ने, अर्कोले बोलेको चाहिँ सुन्नै नदिने तपाईँहरू। पत्रकारले पनि के भनिरहेको छ, उहाँले प्रमाण लिएर आउनुभएको छ, बोल्न दिनुहोस् भन्दा नि तपाईँहरू त बोल्नै दिनुहुन्न त। अनि यो सबै देखिराख्दाखेरि सामाजिक सञ्जालमा के हुन्छ, गल्तीलाई ढाकछोप गर्नको लागि ठुलो आवाजले बोलेका यिनीहरू भन्ने हुन्छ कि हुँदैन मान्छेहरूलाई? तपाईँहरू सही हुनुहुन्छ भने त अर्को व्यक्तिलाई बोल्न दिनुहोस् न, के रहेछ सत्य तथ्य, प्रमाण के रहेछ, आधार के रहेछ, अनि पो जनताहरूले पनि बुझ्छन्। तपाईँहरू आफै आफै लड्ने, आफै आफै झगडा गर्ने, आफै धामी आफै बोक्सी हुन खोज्ने तपाईँहरू।
गल्ती आफै गर्ने, आफै लुकाउन छिपाउन खोज्ने भनेर चाहिँ जनताहरूले भन्छन् क्या, प्रश्न गर्छन् तपाईँहरूलाई। त्यही भएर आफूले प्रश्न गरिसकेपछि अरूले दिएको उत्तर सुन्न सक्ने क्षमता पनि राख्नुपर्छ क्या। एकछिन भए पनि धैर्य गरेर बस्न सक्नुपर्ने हुन्छ मान्छे भइसकेपछि। मानवतामा त्यति चेतना चाहिँ हुनुपर्छ। बुझ्नुभयो नि? अचम्म लागेर आउँछ होइन, के हुँदैछ हौ नेपालमा चाहिँ? छक्क।
दासीजीको है, मलाई चाहिँ यो राधिका दासीजीको कुराले चाहिँ यस्तो के मान्छेहरूले उहाँमाथि गरेको अट्याक लेडिजहरू भएर नै होइन, त्यो एउटा श्रीनिवास, मलाई त्यो मान्छेसँग पहिले नै त्यो कोही न कोही त्यो वेदिकाको पछाडि नभइकन कोही मान्छेलाई क्यारेक्टरमा गएर सबुत प्रमाण छ भने उसको पास्टको सबै कुरा खोतालेर लिएर आएर क्यारेक्टरमा जम्प गर्नु भनेको त्यहाँ केटा मान्छेको हात हुन्छ नै के, हुन्छ नै होइन, कसै कसैको चाहिँ। अनि त्यसपछि त्यो वेदिका केसी भन्नेकोमा चाहिँ यति धेरै नेगेटिभ बहिनीकोमा, ओ my God, यतिसम्म तिमीमा त्यो विष रहेछ भित्र, यतिसम्म नेगेटिभ एनर्जी रहेछ भित्र कि आफू जस्तै अर्को नारीको चरित्र हत्या गर्दाखेरि तिमीलाई कुनै पनि पश्चाताप पनि छैन, केही छैन। मैले ठुलै काम गरेँ किन भन्दाखेरि म भाइरल भएँ, मेरो फेसबुक टिकटक के के मोनिटाइज भयो, पैसा आउने भयो, तिमी गर्न त तिमीले जिन्दगीमा केही पनि सकिनौ होइन, अब यस्तै यस्तै गरेर नै हो, अब पैसा कमाउने हो कि व्यापार गर्ने हो कि, तिम्रो धेरैवटा अडियो भिडियोहरू लिक हुँदैछ होइन, तिमीलाई कर्माले त रिटर्न गर्छ होइन। राधिका दासी जो आफ्नो एउटा आध्यात्ममा लाएर संसारमा चाहिँ हिन्दू धर्मको प्रचार प्रसार गर्दै हिँड्नु भएको छ देश विदेशदेखिबाट, उहाँहरूले तिमीहरूले देख्दा के भएर देश विदेश घुमेको छ, यो गरेको छ, खाएको छ, लाएको छ, सबले वा वा गरेर फुलमाला वर्षाएको छ, यस्तो लाइफ कस्तो होला। तर त्यो सँगसँगै उहाँले लास्ट 15 वर्षदेखिबाट दिनुभएको योगदान आफ्नो सम्पूर्ण उस सुम्पेर सबै आध्यात्ममा लागेर भनेको सानो कुरा होइन नि, बोल्न आउँछ हो, सबै कुरा आउँछ भने पनि त्यो सबै सुम्पेर तपाईँ हामी जो कोहीले गर्न सक्छौँ सक्दैनौँ नि। उहाँले कति चाहिँ संसारमा हिन्दू धर्मको प्रचार गर्नुभएको छ, उहाँले दिए जति योगदान हामीले अहिलेसम्म आफ्नो फ्यामिलीलाई पनि दिन सकेका छैन होला जति उहाँले हिन्दू धर्मको लागि दिनुभएको छ अनि आफ्नो देशको लागि दिनुभएको छ। उहाँ नेपालको एउटा छोरी यस्तो बोल्नु चाहिँ कति प्राउड र कति गर्वको कुरा हो, अनि कति उचाइमा हुनुहुन्छ क्या उहाँ। अनि तिमीहरू जस्तो सब लागेर खुट्टा तानेर सँगसँगै त्यो किन श्रीनिवास भन्ने मान्छे, ओ my God, त्यसको त्यो मैले तारा बराल सिस्टरको आफ्नो ओन एक्सपिरियन्स चाहिँ सेयर गर्नुभएको थियो। उहाँले तारा बराल सिस्टरलाई चाहिँ एउटै सोफा के छेउमा बस्दाखेरि बस्यो रे, आइमाई मान्छेले मलाई छोयो रे भनेर थु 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 गरेर थुकेर गएर नुहाएर आएको रे। त्यतिसम्म घृणा गर्ने मान्छेले कुन हदसम्म जान्छ भन्ने कुरा सबैले इमेजिन गर्न सक्छ। त्यो मान्छेले कतिसम्म चाहिँ एउटा नारी हो, यसले चाहिँ यो चाहिँ मभन्दा माथि गई, म उसले कतिवटा तपाईँहरूले गएर हेर्नु त्यो क्लिपहरू छ कि त्यहाँ भनेकै छ त्यो मान्छेले चाहिँ म यो आइमाई चाहिँ मभन्दा अगाडि गई, एक दिन मलाई नै दाई भनेर मलाई नै गुरु भनेर आएर मानेकी थिएँ, यसले वैष्णव सम्प्रदाय नै छोडेर कृष्ण भक्ति भएर उतै लागेर यो गई। अब त्यो इगो त्यो हट भएको छ नि त भित्रबाट त, म त केटा मान्छे, यो केटी मान्छे मभन्दा अगाडि गई, त्यो यति घमण्ड र त्यसको लागि त्यो मान्छेले जे पनि गर्न सक्छ कि, तर उसले एउटा अर्को केटी मान्छेलाई नै युज गरेर चरित्र हत्या गरायो, अझ पनि बारम्बार प्रहार गरेको गरेको, यसलाई चाहिँ म ढाल्छु अनि त्यसपछि त्यो आसनमा गएर म बस्छु भन्ने उसको हो त्यो होइन। त्यो यतिसम्म इज्जतको धज्जिया उडाएको छ, यतिसम्म धज्जिया उडाएको थियो कि it's not about just transparency भएन। ट्रान्सप्यारेन्सी भन्ने कुरा नि पैसा दिएको संस्थाहरू जो आयोजकहरूले अहिलेसम्म हामीले यति आयोजक गरेर तँलाई पैसा दिएको थिएँ तैँले गरिनस् नि भनेर भनेको कसैले होइन, हाम्रो यहाँ हुन पनि कसैले भने यो व्यक्तिगत मान्छेको आक्षेप हो कि त्यो जति त्यो बहिनीले। अनि त्यसपछि एउटा सिस्टरले आधा आधी हेरेको हो प्रकाश सुवेदीको सोमा, खोइ केही एन्सरै भेट्दैन अरे, आधा आधी होइन बहिनी पुरै गएर हेर त्यहाँ राधिका दासीजीले पुरै नै त्यहाँ मजाले हरेक कुरालाई एड्रेस गर्नुभएको छ। उहाँले वेदिकाले जुन जुन आक्षेप लगाएको थियो नि सबै कुरालाई एड्रेस गरेर यो हो, यस्तो हो, यस्तो हो, यस्तो हो भनेर खण्डन गर्नुभएको छ। त्यो मतलब उहाँले वेदिकालाई एन्सर दिएको होइन कि उहाँको आफ्नो माया गर्ने मान्छेहरूको मनमा चाहिँ के भयो होला, कस्तो टाइपको चाहिँ डिसपोइन्ट भयो होला आफूप्रति भनेर त्यो भ्रम चाहिँ यस्तो होइन है भनेर उहाँहरूले आफूलाई प्रेम गर्ने मान्छेको लागि बनाउनु भएको त्यो भिडियो। तिमीहरू जस्तो यो ढोङ्गीहरू टिकटकमा आएर बोल्नेको लागि पनि बनाएको होइन, यो वेदिकाको लागि पनि उहाँले एन्सर दिएको होइन के, उहाँले गर्नुभएको आफूलाई माया गर्ने मान्छेहरूको लागि बनाउनु भएको भिडियो हो त्यो।
अनि त्यसपछि त्यहाँ मजाले गयो अरे हरेक कुराको अघोषित श्रीमानदेखिबाट लिएर 11 करोडको घर थियो सम्मदेखिबाट लिएर हरेक कुराको उहाँले सबै राधिका फाउन्डेसन पहिला पहिला भएको संस्थाहरू कसरी अरूलाई हस्ताक्षर गरेर म त्योबाट आउट भइसकेपछि मैले त्यसको चाहिँ मलाई थाहा छैन, मैले जिम्मा लिएको छैन, त्यो पछि त मैले त कतिसम्म चाहिँ गर्न सक्छु मेरो आफ्नो, उहाँले सबै जिम्मा लिएर हरेक कुरा गरिदिने भने तिमीहरूको चाहिँ जिन्दगीमा के चाहिँ गरेको छ? उहाँले त त्यो गर्दिनँ भने पनि मजाले पाउने कुरा हो के, गर्दिनँ भन्न पाइँदैन, मजाले पाइन्छ। तर उहाँले आफू सँगसँगै आफूले एउटा त छोडेर हिँडेको छु, त्यो सँगसँगै म केही गर्छु, गरिब दुखी महिला बालबालिकालाई सहयोग गर्छु भनेर उहाँको स्वत आफ्नो इच्छाले गरेको कुरा हो के। उहाँले कतिवटा घर आश्रमहरू बनाइदिनु होला, कति एम्बुलेन्सहरू के, उहाँको बोली बेचेर उहाँको पारिश्रमिक छुट्टै हुन्छ त्यो मान्छेहरूले गरेको। तर तिमीहरूले त्यो देख्दैन के, तिमीहरू किन भन्दाखेरि त्यो उग्र नारीवादी एउटा हुन्छ नि, किन यस्तो नगरेको त, कहाँ छ ट्रान्सप्यारेन्सी? जिन्दगी यसै गरेर यसरी उग्र भएर अर्को नारीको खुट्टा तिमीहरूलाई कस्तो डिजर्भ खालको नारीहरू डिजर्भ गर्छ भन्ने कुरा त थाहा छ मजाले। त्यस्तै ठगेर खाने, अर्काको श्रीमती घरमा छ भन्दा भन्दा त्यही बुढामा गएर उसैको सम्पत्ति कुम्ल्याएर उ गरेर हिँड्ने, त्यस्तो खालको नारीहरूको फेभरमा बोल्ने मान्छेहरू हो नि त तिमीहरू। तिमीहरूलाई त त्यस्तो खालको समाज चाहिन्छ जहाँ त्यस्तो नारीहरू होस्। राधिका दासीहरू जस्तो भनेको तिमीहरू जस्तोको समाजमा टिक्नलाई गाह्रै हुने मान्छे हो कि। अनि यो राधिका दासीजीको यो अहिलेको होइन रहेछ कि होइन। मैले चाहिँ मलाई कस्तो चित्त नबुझेको भएर मैले अलिकति हेरेर रिसर्च गरेर नै उहाँलाई चाहिँ पहिल्यैदेखिबाट बारम्बार त्यो एउटा मान्छे, त्यो एउटा पुरुष, त्यसको त्यो मेल इगो हर्ट भएको त्यतिखेर उसले चाहिँ पटक पटक अनेक तर ऊबाट गरेको। अहिले यो वेदिका भन्नेले जब धर्मको कुरा र यताउता ल्याएपछि उसले त्यो वेदिका जसमा चाहिँ एउटा नागिन टाइपको विषालु कन्सेप्टभित्र भएको मान्छेलाई चाहिँ उसले नराम्रोसँग युज गरेर, एउटा नारीलाई युज गरेर अर्को नारीको चरित्र हत्या गरेर त्यो मान्छेलाई अब यसलाई खसालेर यसको सकाएर चाहिँ म त्यो ठाउँमा चाहिँ म पुग्छु भन्ने त्यो मान्छेको इन्टेन्सन। अब वेदिका भन्नेलाई त के भएर उसको गुमाउनु पनि केही पनि छैन, फेसबुक मोनिटाइज भइहाल्यो, अरू त अब के के भएको मैले धेरैवटा अडियो भिडियो यताउता पनि सुनेको थिएँ, मान्छेहरूको 3 बित्ता लामो लामो मेसेजहरू पनि आएको थियो। मलाई अरूको क्यारेक्टर उसको पर्सनल लाइफमा जानु पनि छैन होइन, तर उसले चाहिँ अरूको क्यारेक्टर त्यो पनि एउटा चिरपरिचित मान्छेको होइन, एउटा रे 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 भनेको भरमा एउटा कागजको टुक्रा ल्याएर मसँग प्रमाण छ प्रमाण छ, यो यस्तो विधि विषालु विष हुने मान्छेले यदि भएको भएदेखिबाट नि यो यसरी बस्थ्यो चुप्लाएर, यसरी बस्थ्यो चुप्लाएर बस्ने मान्छे हो। अनि त्यसपछि जो जो यहाँ आएर नि राधिका दासीको हरेक खुट्टा खुट्टा पाइला पाइलामा तानेर पछार्छु भनेर यो दिदीबहिनीहरू लागिरहेछ नि, तिमीहरूले चाहिँ कुनै पनि दिन महिला अधिकार यो त्यो भनेर त्यो कुरा नगरे हुन्छ, त्यो कुरा गर्न जरुरी छैन। तिमीहरूलाई त्यही श्रीनिवास जस्तो गुरु, म त्यो श्रीनिवास भनेको मलाई त्यो अनुहार देख्दा I swear होइन, त्यो मलाई त्यो कुराहरू सुनेपछि अनि त्यसले गरेको गएर व्यास आसनमा बसेर राधिका दासीजी र उहाँको संस्थाहरूलाई गाली गरेको छ के। गाली गर्नको लागि बस्ने व्यास आसन भनेको त्यो ठाउँ हो, त्यो रिस्पेक्ट मान्छेहरूले निहुराएर उसको कुरा, टाउको निहुराएर कुरा सुनेको छन्। अनि त्यस्तो मान्छेलाई सपोर्ट गर्दाखेरि एउटा आइमाईको इज्जत रातारात लिलाम हुँदाखेरि उसले गरेको सबै राम्रो काम बिर्सेर अनि त्यसपछि एउटा एउटा सानो सानो गल्तीहरू चाहिँ तानेर के राधिका दासी मात्रै हुनुहुन्छ तिमीहरूको लागि यो वाचन गर्दै हिँड्नेमा, अथवा राधिका दासी मात्रै एउटा महिला हुनुहुन्छ यो गर्नेमा उहाँले गरेको हरेक कामहरू सबै पानीमा। आमामामामामा, कति कति बोल्न सकेको, कतिसम्म इगो हो त्यो, फिमेल हुनुमा नि इगो, मेल हुनुमा नि इगो, अनि अर्कोको चरित्र ल्याएर धज्जिया। बिचरा राधिकाजीको त्यो कमेन्ट सेक्सन हेर्नु भने ठग रे तँलाई लोग्नेले चाहिँ आमा यस्तो यस्तो कमेन्ट गर्ने सबै लेडिजहरू छ, धेरै जसो लेडिज।
तथ्य भन्नुभयो आफैले होइन, बिना प्रमाण बिना तथ्य तपाईँले त्यो कुरा बोल्नुभन्दा होइन, यदि कसैले दिनुभएको छ भने के अरे राधिका फाउन्डेसनले के भन्छ माया घरलाई दिनु छ भने दिनुहोस्, यो विषयमा चाहिँ हामी राधिका फाउन्डेसनलाई पत्र काट्छु भन्नुभएको छ तपाईँले त्यो इन्टरभ्यूमा होइन?
त्यो चाहिँ अहिले पनि भन्छु हामी, यदि छ भने चाहिँ
यो बोल्नु के अरे बिना तथ्य बिना प्रमाण तपाईँले यो बोल्नुभन्दा चाहिँ उहाँ त अब यो माया घरको त जन्मदाता हुनुहुन्छ नि त होइन? उहाँकै कारणले हामी यहाँ यो इटलीमा यो संस्था यहाँसम्म पुगेको छ, कसैले पनि यो नकार्न सक्दैन। र त्यो भन्नुको सट्टामा बाहिर तपाईँहरूले के बोलिरहनु भएको छ, माताजीलाई प्रत्यक्ष जिउँदो प्रमाण हामी हौँ, हामीलाई सोध्न आउनुहोस् यो विषयमा, तपाईँहरू जे पाए त्यो बोल्नु पाउनुहुन्न भन्नु पर्थ्यो नि त। तपाईँले त्यो बोल्दाखेरि माताजीलाई कत्रो असर पर्यो भन्ने कुरा सोच्नु भएन?
होइन, त्यो विषयमा त राधिका फाउन्डेसनको हामीसँग अहिलेसम्म हाम्रो यस्तो छ यस्तो छ भनेर हाम्रो कम्युनिकेसन सबभन्दा ठुलो कुरा भनेको हजुर हेर्नु, कम्युनिकेसन
त्यसले त एकदम धार्मिक अझै उता विपक्षीलाई चाहिँ उयो भयो नि त,
हाम्रो भएको थिएन बिचमा होइन।
विपक्षीको सपोर्ट भइरहेको थियो।
विपक्षीको सपोर्ट भयो त्यो चाहिँ सिधै
हो,
त्यो
तपाईँले बोलेको कारणले गर्दा विपक्षीलाई चाहिँ धेरै सपोर्ट भएकै हो।
चाहिँ उहाँले कसरी बुझ्नुभयो, हामीले चाहिँ त्यसरी भनेको होइन। त्यो इन्टेन्सनले हामीलाई उहाँलाई त्यस्तो हुन्छ भनेर बोलेको होइन।
त सिधै भाषामा हामी त त्यही बुझ्छौँ नि
पक्ष विपक्षी
अझ गलत कुरालाई चाहिँ अझ
त, त्यही बुझ्छौँ हामी चाहिँ,
हामीले बुझ्दा चाहिँ नि।
उकासिरहनु भएको थियो क्या। त्यो भिडियो हेरेपछि हामीलाई पनि त्यो अनुभव भयो।
त्यो त हामी सिधै बुझिन्छौँ।
माया घर नेपालको बारेमा अघि पनि मैले भने, यो माया घर भनेर माताजी भनेर अहिले पनि 50% 60%ले माया घर माताजी भनेको चाहिँ राधिका दासी भनेको चाहिँ माया घरै हो भनेर पनि कतिजना दिनुभएको छ।